पूर्तिघाट उसको थाहा भयो कि नै? बागलुङकै हो।
रिडी नै 51 रहेछ जम्मा है।
रिडी त हामी जान्नौँ।
त्यो जान्दा रिडी नै 51 रहेछ कि।
रिडी कति किलोमिटर छ, मिटर छ हेर त।
रिडी 41।
ए रिडी नै के हो के मिर्मी के?
मिर्मी छैन कि त्यहाँनिर? अर्को नि लेखाएको थियो नि।
पुरै नन स्टप गराएको हो भिडियो।
होइन, 15 सेकेन्ड 20 सेकेन्ड काम।
स्टोरेज हेरे, स्टोरेजहरू त्यो के अरे मेमोरी कार्ड फुल भयो भने त्यहाँ स्टोरेज चेन्ज गरेर उसको गरेर डिभाइसको गरेर हो है। यो पहिरो पनि माछालाई कति गएको हेर त। ए विद्या।
गाइसहरू, हामी कालीगण्डकी कोरिडोरमा छौँ। कोरिडोरको बाटो एकदम राम्रो छ। कोही कोही ठाउँमा यस्तो खाल्डाखुल्डी भए पनि बाटोको 99% चाहिँ बवाल छ। काम तीव्र रूपमा भइरहेको छ, साथीहरूले काम हानिरहेको छन् यहाँ। हेर्दै जाने होला, सुन्दै जाने होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सो गाइस, च्यानललाई चाहिँ सब्सक्राइब जसरी पनि गरिदिनु पऱ्यो होइन। हामी चाहिँ कोरला बोर्डर टु, पहिला चाहिँ हाम्रो Hugi to Korla border, Korla border to Hugi, तर ट्र्याक चाहिँ फुल्ली डिफ्रेन्ट ट्र्याक। पूर्तिघाट 4 किलोमिटर।
4 भनेपछि दुई ट्र्याक पर्छ है सुरुङ मार्ग।
तिमी त त्यहाँ गएर भाइरल भइसकेको छौ यो टिकटकमा,
बोकाले राख्नु दाजुहरू, बोका।
बोकाले गर्छ।
तलतिर निर्माणको कामको लागि काम भइरहेको छ।
सो गाइस, यो कालीगण्डकी कोरिडोरकै बाटो होइन। हामी चाहिँ द्रुत गतिमा छौँ किनकि हामीलाई अफिस भेटाउनु पर्नेछ है। हर्मीचौर 4 किलोमिटर, हर्मीचौरबाट लाग्नुपर्छ माथि मिर्मीतिर है। हामी चाहिँ त्यो एकदम द्रुत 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 गतिमा छौँ। धेरै होइन, त्यही 80 85 100 होइन, यसो 110 15 20सम्म जान्छ बुलेट बाइक है। योभन्दा धेरै त अब कहाँ हान्नु, बाटै छैन। फेरि यसले ढिलो स्पिड पकड्छ। बाटो चाहिँ होइन, यत्तिको बाटो नेपालभरि भइदिने हो भने चाहिँ लास्ट के आनन्दै के हिँड्नलाई त माया कसम। न गाडी भेट्या न बाइक भेट्या छ होइन। अब एक दुईवटा फाटफुट अलिअलि हुने कुरो बाटो भएपछि स्वाभाविक कुरो भयो होइन भने हामी चाहिँ मस्त के चिल पारामा हौ। यहाँ पहिरोले बाटो बिगारिरहेछ है। हेर्नु अब हर्मीचौर आउँछ, हर्मीचौर। नलेजेबल भिडियोहरू यताबाट उता भन्ने हामीले बनाउनु पाइएको छैन। हर्मीचौर 3 किलोमिटर छ है। सो गाइस, यो चाहिँ तलको हेर्नु मिर्मी ड्याम यही हो है। मस्तसँग मिर्मी ड्याम अवलोकन गर्नुहोस् है। केटाहरू कतिखेर आउँछन् होइन। यो मिर्मी ड्याम हो है। टक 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 छ। यसलाई हामीले मिर्मीको ड्याम भन्छौँ। यहाँबाट यसरी सट्ट तल जाने, हर्मी चोकबाट तल जाने, तल गएपछि यतातिर आउँछौँ। अनि हामी यहाँबाट सर्ट गरेर यहाँबाट गएर सर्लक्कै अब एकछिनमा हामी चाहिँ पुगिहाल्छौँ। ए मिर्मी ड्याम चाहिँ ल, हामी चाहिँ हर्मी चोकबाट अब तलतिर लाग्ने हो गाइजहरू होइन। चेनमा यसो तेल हालौँ है, लिउ हालौँ अनि जाउँ है। यो चाहिँ हर्मी चोक हो। तेल ल्याउनु त तेल। सो गाइज, हामी चाहिँ सुरुङ मार्ग छिर्दैछौँ है। ए सुरुङ मार्ग हो, हो सर हेर्नु सुरुङ मार्ग यही हो। फर्केर के उताबाट। यही हो सर हेर्नु। अब यो बनाएकै छ, बनाउँदैछ होइन। हो सो गाइजहरू सुरुङ मार्ग, सुरुङ मार्ग यही हो गाइजहरू, सुरुङ मार्ग है।
हेर्न गुल्मीको सुरुङ मार्ग।
पहिला त म चाहिँ उता निस्किन्थ्यो है।
अँ के बन्द भएको छ नि?
त्यो भलाएर रहेछ कि
होइन, माथिबाट ऊ पहिरो आयो कि उता निस्किन्थ्यौँ न त हामी।
डर लाग्दो रहेछ भित्रमा।
बाटो बन्द त डरलाग्दो भयो कि सर।
हेर न ऊ निस्केर गएछ यार।
सो गाइज हामी चाहिँ अब लगभग लगभग आइयो भनौँ होइन। एउटा सर्टकट हानेर हामी मालुङ्गा झर्ने हो है। स्वाट्ट मालुङ्गा झर्ने अनि मालुङ्गाबाट स्वाट्ट असेर्दी, असेर्दीबाट हुगी गइन्छ होइन। अनि खाना खाइन्छ अनि केटाहरूलाई बिदाबारी गरिन्छ है। अब म चाहिँ यतै बस्ने भयो के र। ए हो ल। सो ओके गाइज, सो अब अलिअलि थोरै थोरै चाहिँ आउन बाँकी होइन। त्यहाँबाट सट सट तल झरेर गइन्छ। ए बाटो के अरे मैले बिर्सेँ कि सम्झेँ भन्ने कुरा हो, अस्ति एकदिन आएको होइन। रुकुमकोट जाँदाखेरि, ए रुकुमकोट भन्दा के अरे तक्सेर जाँदाखेरि आएको यो बाटो। सो गाइज केटाहरू आउँदैछन्, हामी जाने गल्याङ जिरो पुग्ने हो होइन। तर हामी यहाँबाट सिधै मालुङ्गा, मालुङ्गाबाट असर्दी गएर सट्ट जाने हो। त्यही भएर हामी यताबाट जाँदैछौँ होइन। केटाहरू आउँदैछन्, तिनीहरूलाई हामी केटाहरूलाई कुरेको है। हजुर
यतै हो हजुरको अफिस? अफिस यतै हो।
अब अलि अगाडि हो।
तपाईँ त अफिसमा पुगिहाल्नुहुन्छ अहिले। मिसन सक्सेसफुल भयो रहेछ।
अँ मेरो त पुरै मिसन सक्सेसफुल भइसक्यो।
के हो सर यो?
हजुर पानी खाने कुवा कुवा आउनु बस्नु आइसक्यो केटाहरू।
पानीको कुवा रहेछ यार।
सर्टकट के?
पानीको कुवा,
बस्नु न सर।
घर जस्तो कुवा के, घर जस्तो
कतिमा गइन्छ है?
हँ असर्दी के सायद असर्दी उहाँ पुगिन्छ, मालुङ्गाबाट असर्दी पुगिन्छ क्या।
कतिमा गइन्छ? कति किलोमिटर रे?
6-7 किलोमिटर होला, 7-8 किलोमिटर होला। अब खाना खाने ठाउँमा पुग्न 7-8 किलोमिटर होला के।
अफरोड त होइन।
यो त अफरोड आधा। सर्टकट पनि हिँड्न खोज्दैन फेरि कहाँ अनरोड हुन्छ त यार, होइन सर?
हो नि। सबै थाहा रहेछ त्यसो भने हजुरलाई यहाँको अफिस यता नजिकै भएर होला कि।
ए त्यो त थाहा पाउनु पऱ्यो नि यार सर यार। सो गाइस हामी चाहिँ अब मालुङ्गा आइपुग्यौँ होइन। मालुङ्गाबाट हामी असर्दी जान्छौँ, असर्दीबाट हुगी सिद्धार्थ राजमार्ग आयो सर है।
ए यो
अब आउँछ क्या
डर।
यो सिद्धार्थ राजमार्ग हेर्नु।
ए यो बजारको नाम के रे?
मालुङ्गा बजार अगाडि गयो भने गल्याङ बजार।
पुरै नेपाल घुम्ने यार।
यो फेरि कालीगण्डकी करिडोर आयो सर है।
ए हो,
यता गयो बुटोल होइन, रामदी रिडी,
यता गएपछि बुटोल जाने भएन,
बुटोल रामदी रिडी। यता गएपछि
सर आउनु भएन कि सरै ढाल्नु भयो कि जस्तो लाग्यो मलाई त्यहाँ।
ऊ हामीले सिद्धार्थ राजमार्ग काटेर सर्टकट आएर कालीगण्डकी भेटायौँ के।
ए
अब यसलाई घुम्दै घुम्दै उताबाट आयो फेरि लास्ट लामो हुन्थ्यो नि त, बिरामी आइगयो होला नि, उस्तै पर्ने हो नि यार त्यसमा यार। अब तपाईँको यहाँबाट कति 68 हो कि 78 किलोमिटर मात्र छ कि देवचुली गाउँपालिका त? देवचुली यहाँबाट 68 किलोमिटर हो कि 78 किलोमिटर छ कि?
ए नजिक रहेछ कि उना स्याङ्जाका मान्छेहरू, त्यसरी बस्ने स्याङ्जाका मान्छेहरू बुटोल किन जान्छन्, यो बाटो किन जान्छन्?
अँ पानी पर्ला जस्तो गरेको सर, पानी पर्ला जस्तो गऱ्यो त।
हजुर, अलिअलि पानी परिरहेको छ।
म जाँदाखेरि उताबाट गएको,
उहाँ उताबाट भन्नाले रामपुर हुँदै जानु।
रामपुर हुँदै गएर रामपुरबाट अगाडि उसमा गएर त्यहाँबाट निस्केको नि त उता म।
ए त्यही भएर हामी तनहुँ भेट भयो नि। यो बेस्ट ठाउँ रहेछ कि ठाउँ त।
तर लास्टै गर्मी हुन्छ क्या।
सहरी इलाका जस्तो नि गाउँ इलाका जस्तो नि।
सो गाइज म चाहिँ जहाँदेखि यात्रा सुरु गरेको थिएँ त्यहाँ ठ्याक्क जिरो ओ गराइयो होइन। म अफिसदेखि गएको, उतादेखि गएँ, यतादेखि आएँ होइन। यसचोटिको हिँडाइ चाहिँ काइदाको भयो। हामी चाहिँ बागलुङ हुँदै आइयो अनि पोखरा हुँदै गइएको थियो, उता रामपुर हुँदै है। यही हो सरजीहरू हाम्रो अफिस होइन, यहीँ अगाडि छ होइन, यहाँ तल छ।
यो माथि
पहिला पुरानो स्वास्थ्य चौकी हो, अब सरकार
ठाउँमा ठाउँ बस्नु रहेछ तपाईँ यार।
तपाईँहरूको पनि त यतिको होला नि त यार। यही हो मेरो अफिस।
ए हुगी
सो गाइज फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। ल मेरो अफिस यही हो दाजुहरू। अब खाना खान जाऊँ ल, अनि निस्क्यौँ ल। सो गाइजहरू हामी चाहिँ घन्टा मेरो अफिसमा आइसक्यौँ होइन, म यहीँबाट हिँडेको। साथीहरू अब खाना खाएर उता सायद बस्न भने केटाहरूले मान्दैनन् कि केटा यतै बस्ने होला, अझै भोलि बिहान चाहिँ पुगिन्छ केटा, रेस्ट पनि हुन्छ। के छ सोच,
केही छैन।
के छ सोच?
तिमीले कति खर्च गर्छ नि?
त्यो ल। सो ल केटाहरू अब निस्किनु है। ए म चाहिँ ड्रेस स्रेस फेरेर पनि रेडी भइसकेको छु। अब खाना खान जाँदैछौँ हामी, खाना खान्छौँ अनि त्यस पछाडि हामी चाहिँ उता केटा उता जान्छ, म अफिसमा आउँछु ल। त्यही हो है केटाहरू ल।